अहिले हेर्दाखेरि एकदम नाजुक अवस्था छ है। उहाँ यो देब्रेतिरको उहाँको चाहिँ हात खुट्टा राम्रोसँग चल्दैन है, हिँड्न पनि यस्तो उकालो चढ्न नै एकदम गाह्रो हुन्छ। तर पनि उहाँलाई यसो हेर्दाखेरि कति प्रकारले मान्छेले सोच्ने गर्छन् है, हाम्रो मान्छेको एउटा दिमाग हुन्छ क्या, सोचाइ कस्तो हुन्छ नि। हेर्नुहोस् अङ्कल, हामी जन्मिँदाखेरि नेपाल आउनु भएको रहेछ है, आएर त्यो पञ्चायती कालको बेलामा उहाँले स्कुलमा चाहिँ टिचिङ गरेर चाहिँ काम गर्दै सेवा गर्नुभएको रहेछ है। त्यो बेला चाहिँ पश्चिम नेपालमा कुनै पनि मण्डली नै थिएन, विश्वासै नै थिएन, बुटवलमा बसेर उहाँले त्यसरी सेवा गर्नुभएको है। त्यो सेवा गर्दा गर्दा अहिले लगभग पनि 60-70 भन्दा बेसी मण्डली भयो है, अझै पनि उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ फुल टाइम वर्कर पनि होइन है, उहाँ चाहिँ पार्ट टाइम वर्कर, तर चाहिँ उहाँले सबै सेवा फुल टाइमभन्दा बेसी गर्नुहुन्थ्यो है। नेपाल पश्चिम नेपालमा भएको मण्डली मात्र होइन, विश्वासी घर पनि नपुगेको उहाँ कहीँ पनि छैन, सबै विश्वासी घर उहाँ पुग्नुहुन्छ है, आफ्नै खर्चमा फेरि है, मण्डलीले पनि कहिले पैसा लिनुहुन्थेन उहाँले है। त्यसरी सेवा गरेको मान्छे। अनि पञ्चायती कालमा चाहिँ के भयो भने चाहिँ एकपल्ट एउटा घटना मलाई याद आउँछ, त्यो गवाईमा सुनेको मैले, उहाँको त्यो गवाई रेकर्ड पनि गरिराखेको छु, यहाँ आउनु हुँदाखेरि मैले रेकर्ड गरिराखेको छु। अनि उहाँले चाहिँ मैले यो गवाई हालौँ मामा भन्दा चाहिँ अहिले नहाल्नु भन्नुभएको छ है उहाँले, त्यसमा म चाहिँ सेभ गरेर राखिरहेको छु हो। अनि उहाँले चाहिँ के भन्यो भने पञ्चायती कालमा चाहिँ पुलिसले पक्रे अरे होइन, पुलिसले पक्रेर चाहिँ उहाँलाई चाहिँ यस्तो रोडमा चाहिँ यस्तै हिँडायो अरे क्या, चार खुट्टे बनाएर हिँडायो अरे। उहाँलाई त्यो हिँड्दाखेरि पुरा खुसी लागेको थियो क्या, रगत पनि बगिरहेको थियो, खुसी लागेको थियो अरे। तर सानो रिक्सामा खुर्र एउटा नानी आएर क्या, रिक्सामा भन्छ नि अब स्टुडेन्ट रहेछ, अन्त स्टुडेन्टले चिनेछ अरे उहाँ अरे, अनि ठ्याक्कै रोकेर क्या गाडी रोक्न पठायो अरे। अनि यसो हेरेछ, होइन हाम्रो टिचरले के गल्ती गर्नुभएछ सजाय दिनुभयो भन्दा चाहिँ उहाँलाई आँसु आएर क्या, त्यही बेलामा चाहिँ कहिले न त एनोस सर कहिले न आँसु झार्नुहुन्थेन है, त्यो बेला चाहिँ आँसु आएर क्या है। अनि उहाँलाई त्यही कुरा मन लाग्यो, म त होइन प्रभुको सेवा गर्दाखेरि यस्तो दुःख पाएको थिएँ, प्रभुले पनि त्यस्तै होइन निर्दोष मान्छेले चाहिँ दुःख पाउनु भएको थियो भने उहाँले यस्तो प्रकारले चाहिँ उहाँले एउटा गवाई दिनुभएको थियो क्या, त्यो गवाई मसँग छ अझै है। त्यसो दुःख गरेर सेवा गरेको मान्छे होइन, मण्डली पनि थिएन, केही पनि थिएन, सेवा गर्दा यस्तो 60 वर्ष पुगेर होइन आज चाहिँ 60 के भन्दा बेसी मण्डली भइसक्यो नेपाल पश्चिम नेपाल मात्रै होइन, त्यत्रो सेवा गरेको मान्छे अनि अचानक हार्ट एट्याक भयो होइन। हार्ट एट्याक भएर उहाँको चाहिँ हर नचल्ने होइन, एकतिरको स्वभाव नचल्ने, घुँडा टेकेर बस्न नमिल्ने अवस्थामा पुग्नुभयो। अनि हामीले सोच्छौँ होइन, यत्रो सेवा गर्ने मान्छेले किन यस्तो दुःख पाएको होला होइन, सेवा गर्ने मान्छेलाई त प्रभुले दुःख नदिनु पर्ने हो नि त, हो कि होइन त, हाम्रो सोचाइ त्यही हुन्छ होइन, हामीले यत्रो सेवा गरेका छौँ, हामीलाई किन दुःख है। अङ्कल त्यत्रो सेवा गरेको होइन, उहाँले त के अरे बोर्डिङ स्कुल चलाए पनि उहाँ प्रिन्सिपल भए पनि कहिले बोर्डिङ स्कुल बस्नुहुन्थेन, जहिले भिजिट, हप्तै पछि भिजिट भिजिट सबै ठाउँ पुग्नुहुन्थ्यो। अझै पनि उहाँले एउटै हातले बक्समा दिनुहुन्छ होइन नि, अझै एउटा हात यसो नचल्ने छ बिचराको दुर्बलता मैले भन्न खोजेको होइन, तर त्यो प्रभुको महिमाको लागि मात्रै भन्दैछु है। एउटा हात नचल्ने मान्छे एउटा हातले मात्रै उहाँले बक्समा अझै पनि दिनुहुन्छ। उहाँ माथि म्याग्दीको कुन ठाउँमा पनि उहाँ चाहिँ तातोपानी माथि पनि पुग्नुभयो अस्ति है, प्रत्येक ठाउँमा पुग्नुहोस् अझै पनि है। र यस्तो अवस्थामा पनि उहाँलाई चाहिँ प्रभुले होइन सहायता गर्नुभएको छ है। हामी सोच्छौँ यस्तो दुःखमा होइन, यस्तो परिस्थितिमा हामी भएको सेवा गर्थेनौँ है, हाम्रो खुट्टा दुख्नु पऱ्यो होइन, टाउको मात्रै दुख्यो भने हामी सेवा आइपुग्दैन, तर उहाँको त एउटा हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, बाथरुममा बस्नु पनि मिल्दैन उहाँलाई, हाम्रो जस्तो बाथरुममा बस्नु पनि मिल्दैन है। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सेवा गरिराख्नु भएको छ, प्रत्येक सेवामा पुग्नुहुन्छ। अनि मैले यस्तो सोचेँ होइन, प्रभुले चाहिँ यस्तो किन दुःख दिनुभएको होला भन्दा पनि मैले के सोचेँ भने तपाईँले मेरो लागि उदाहरण बन्नु भएको रहेछ है उहाँ है। पहिला बल थियो होइन, धन थियो है, सबै कुरा थियो, उहाँ सेवा गर्नुभयो। ए त्यस्तो बेला त जसले पनि सेवा गरिहाल्छ होइन, अघि अयुबको कुरा अब सुनेको थिएन मैले होइन, तपाईँले उहाँलाई बल दिनुभएको छ, धन दिनुभएको छ, सुरक्षा दिनुभएको छ र त तपाईँको महिमा गर्दैछ त्यसले, त्यसको छुइदिनुहोस् त, त्यसलाई तपाईँलाई सराप छ भन्दैन होइन हो। त्यही मलाई याद आयो क्या है, उहाँले त्यस्तो अवस्थामा पनि कसरी सेवा गर्नुभएको होला क्या है। अहिले त उहाँ फुल टाइम वर्कर भएर सेवा गर्नुभएको छ, उहाँले स्कुल पनि छोड्नुभयो है। अनि अहिले उहाँ चाहिँ विभिन्न ठाउँमा नेपालको प्रत्येक ठाउँमा गएर एक एक हप्ता बस्नुहुन्छ है। हाम्रो त्रिवेणीमा आउनु भने एक हप्ता बस्नुहुन्छ, फेरि अर्को मण्डलमा एक हप्ता बस्नुहुन्छ। त्यसरी उहाँ चाहिँ के गर्छ, सेवा गर्दै गर्दै जानुहुन्छ है। अनि मलाई यस्तो लाग्छ पक्कै पनि प्रभुले चाहिँ होइन हामीलाई एउटा उदाहरण, उहाँलाई जाँच्नु त कुरै छैन, उहाँको विश्वासलाई जाँच्ने त कुरै भएन, किनभने उहाँ चाहिँ विश्वासको अडिग मान्छे पहिलादेखि नै होइन। तर आज हामी जस्तो मान्छेलाई एउटा उदाहरण दिनको लागि है, हामी जस्तो मान्छेको लागि एउटा उदाहरण बन्नको लागि परमेश्वरले त्यो अवस्थामा चाहिँ उहाँलाई लानुभएको होला भन्ने मलाई लाग्छ कि। त्यस कारण उहाँको लागि प्रार्थना गरिदिनुहोस् है। उहाँले निरन्तर यस्तो दुःखमा पनि हात खुट्टा नचल्दा पनि, खाना राम्रोसँग खाना नहुँदा पनि, उहाँले यता रियालहरू चुहेको पनि उहाँले चाहिँ आफूले पुस्न नसक्ने अवस्थामा हुनुहुन्छ है, थाहा हुँदैन उहाँलाई। तर पनि उहाँले चाहिँ कसैको नाम पनि भुल्नुहुन्न अझैसम्म पनि है, मण्डलीको नाम पनि भुल्नुहुन्न, सब टकटक चिन्नुहुन्छ है। यस कारणले गर्दा प्रभुले होइन उहाँलाई यसरी एउटा चाहिँ अद्भुत प्रकारले है यस्तो अवस्थामा पनि प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि एउटा चाहिँ च्यालेन्ज हो है। हामी जवान छौँ भन्छौँ है, हामी बलवान छौँ भन्छौँ है, बुद्धिमान छौँ भन्छौँ, तर हामीले त्यस्तो प्रकारले के सेवा गर्न सक्छौँ? त्यस्तो अवस्थामा पुग्यौँ भने क्या आज हाम्रो हात खुट्टा नचल्दाखेरि हामी प्रभुको सेवा गर्छौँ होइन? यो च्यालेन्ज प्रभुले दिनु भएको छ। यस कारणले गर्दा हामीले यो कुरालाई के हुनुपर्छ, एकदम गम्भीरतापूर्वक लिनुपर्छ। यस कारण हामी सानोतिनो कुरामा अल्झेर, सानोतिनो कुरामा चाहिँ लागेर हामी प्रभुको सेवा छोड्नु हुँदैन है। किनभने हामी त्यसो गऱ्यो भने त हामीले प्रभुको औचित्यलाई, परमेश्वरको वास्तविकतालाई हामीले के गरेका छौँ, भुलिरहेको हुन्छौँ है। यस कारणले गर्दा उहाँले त्यति रिक्वेस्ट गरिसकेपछि मैले उहाँलाई इन्कार गर्न सकिनँ है। अनि त्यसपछि मैले फेरि 1.5 महिना फेरि फर्किने इच्छा गरेँ अनि गएँ। गएपछि त उहाँले त मलाई फेरि के हुनुभयो, सेवाको भाग पो दिनलाई चाहनुभयो रहेछ है प्रभुको अनुग्रहमा। अनि हामी कफर्नहुमले पनि यो मौका पायौँ भन्छु मैले होइन, तर प्रभुले चाहिँ हाम्रो कफर्नहुमलाई चाहिँ एउटा मौका दिनुभयो। आज संसारको अब विदेशबाट नै आउनुभएको थियो है, नेपालको अधिराज्यभरिबाट है 102 वटा मण्डलीका के अरे जिम्मेवारीहरू भेला भएका थिए।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।